मान्छे सानो भए पनि खतरा रहेछ, म त खतरा लाग्यो क्या। 10 वर्षको भन्छ, यस्तो दिनभरि काम गर्नु सक्दो रहेछ, त्यति ठुलो कोदालो बोकेर होइन।
सहर बजारमा बस्ने मान्छे त अनि भात खुवाउनु पर्दैन होइन।
सहर बजारमा बस्ने मान्छे यतिको त भात खुवाउनुपर्छ नि स्कुलमा लगेर टिफिन। आऊ बाबा खाइदेऊ न यति चाहिँ लास्ट एक चम्ची छ भन्दै नि खुवाउनु पर्ने हुन्छ होइन।
हो नि त नि, गाउँको मान्छे यस्तो कडा हुन्छ।
गाउँघरमा हाम्रो मान्छेहरू यस्तो कडा जन्मिसकेका रहेछन्। यो भिडियो मार्फतै भन्दै नि त विपन्न बहिनी केही छ भने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि
के भन्नु, धेरै धेरै हाम्रो भिडियो यस्तो कोदो रोप्दैछौँ, सबैजनालाई माया गरेर हेरिदिनु होला भन्नु चाहन्छु।
धेरै धेरै हाम्रोतिर होइन, माया गरेर हेरिदिनु होला भन्नु छ।
माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी यस्तो राम्रो रोप्दैछौँ यहाँ।
अनि बेलुका त मजा निन्द्रा आउँछ होला है दिनभरि यसरी काम गर्दा। कति कति वर्ष पुग्यो तिमीहरू?
म त
10 वर्षको मान्छेले कोदोबारी खन्देको। यसरी चाहिँ कोदोबारी तयारी हुँदैछ होइन त आज। ल मिर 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 कोदो रोपाइ त ओहो कति सानो बिउ हो यो?
सानो छ हौ दाजु,
किन यो सानो कलिलो हो यो बिउ?
कलिलो छैन, खै नबढेको होला।
नबढेर चाहिँ त्यस्तो सानो देखेको। घाँस चाहिँ यो सबै काटिसकेर केलाई खुवाउनु यत्रो धेरै घाँस?
अब गाई बस्तु छैन सुँगुरलाई।
सुँगुरलाई हाल्दैन सोतर।
त्यस्तो हुन्छ।
यो टुप्पाहरू त बिक्री हुन्छ होला नि त नि,
के बिक्री हुन्छ, के राखिराख्नु पछि सुँगुरलाई उस्काउनु दिनु।
बिक्री हुँदैन है? ए पानी परेको बेला चिसो लागेको बेला त्यति त भइहाल्यो है। ल यसरी बारी कोदो रोप्ने बारी तयार हुँदैछ।
ओ यतादेखि आऊ है मुकेश।
ल लाठेहरू चाहिँ एकदम ठुल्ठुलो छ है आजको लाठेहरू। रोपारहरू चाहिँ 2-3 जना छ। ल कस्तो मजाले मिरमिर मिरमिर रोपिएको छ। त्यसै गरी यता धान बारी देख्न सक्नुहुन्छ। धान गोड्ने बेला पनि भएको छ बेसीतिर। यो धान चाहिँ कहिले गोड्नु हो भन्नु?
अब भदौ लागेपछि
भदौदेखि। ए मकै कतिको फलेको? सदाको भन्दा फलेको हो यसचोटि?
यसपालि मकै फलेन हौ दाजु
किन पानी बढी हो कि के भएर?
होला।
पानी बढी हुँदा नि फल्दैन नि। सबै भाँचिसकेको अब लगभग मकै।
छ नि यहाँ कोदो रोपेको ठाउँमा चाहिँ भाँचेको,
ए कोदो रोप्दै भाँच्दै बिहान भाँचेको हो क्या मकै?
अरू दिउँसो नै
दिउँसो भाँच्दै मकै पनि भाँच्दै कोदो पनि रोप्दै पो रहेछ त होइन त्यसो भने।
घाँस पनि काट्दै।
घाँस पनि काट्दै। के छ कतिको काम गर्ने जनहरू पाउँछ गाउँघरमा?
काम गर्नु त खै जाँगर त चल्दैन जन गर्नु पर्यो।
होइन जनहरू कतिको पाउँछ?
ए जन त खै पाउँदैन यता त,
आफूले सघायो भने मात्रै त होला नि होइन कि कस्तो छ हौ?
हो आफूले सघायो भने मात्रै पाउँछ यता त।
सघाएन भने त पाएन, अनि आफ्नो बारी त त्यत्तिकै खाली हुने रहेछ त।
ओ आउन खन्नु यता, रोप्नेहरू आइसक्यो अहिले।
को बाउसेहरू यता आउनु पर्यो।
फेरि अरू ठाउँ नि खन्नु बोलाउँछन् कि
त्यही त। अनि होइन राम्रो कतिको खन्दो रहेछ हेर्नु परेन। ल आऊ त, ल लाठीहरू छिटो आऊ, ऊ रोपार आइसक्यो।
यो भाइहरूले त कति मजाले खनेको भनेर कमेन्ट गर्छन्।
अनि ल लाठीहरू आज अरूभन्दा पनि लाठी देखाउनु पर्ने छ। कत्रो कत्रो लाठीहरू छ क्या आजको बुनुको लाठीहरू। यो लाठीहरू यता आउन, यता यहाँबाट सुरु गर त। यता सफा भइसक्यो, सफा छ क्या यता। मकैबारीभित्र कहाँ काम गर्न सकिन्छ? मकैभित्रै काम गर्ने भन्छ त। यता चाहिँ हाम्रो विपना बहिनी भट्टाभट्टी रोपेको रोपेकै है।
रोपेको रोपेकै दाजु।
ल कति दिन भइसक्यो रोपाइ, कोदो रोपाइ यहाँ?
यहाँ अस्ति नै 2 दिन
अन्त आफ्नो
रोप्दैछौँ सबैकोमै।
सबैको है। अब लगभग कोदो रोपाइ अन्तिम अन्तिम हुँदै आएको हो।
अब अन्तिम नै हो यहाँ दिदीकोमा, अब हाम्रोमा अलिकति छ।
तिमीहरूको चाहिँ कति दिन लाग्छ अब?
हजुर
कति दिन जति लाग्छ तिमीहरूको?
हाम्रो 2-3 दिन 4 दिन लाग्छ होला।
अनि यो मुकेश सरकोमा 2-3 दिन लाग्छ होला जस्तै, अनि सकेको।
2-4 दिनमा सकिन्छ है।
अरू त धेरै
यो काम गर्नु धान रोप्नु सजिलो कि कोदो रोप्नु सजिलो?
धान रोप्नु पनि सजिलो हुन्छ दाजु, अलिक कोदो ढिलो हुन्छ, धान त छिटो हुन्छ नि त।
कोदो भन्दा? ए त्यो धेरै बेरसम्म उभिराख्नु परेन होइन धानमा चाहिँ?
यसरी अब अलिक धान त छिटो यसरी पातलो रोपिन्छ, यो कोदो त यसरी बाक्लो रोप्नुपर्छ नि, ढिलो हुन्छ नि।
बाक्लो रोप्नु पऱ्यो अनि यसले समय खायो, अनि दिनभरि एउटै गरामा हुनु पऱ्यो होइन।
त्यस्तै हुन्छ र त, अलिक ढिलो हुन्छ।
अनि त्यसले गर्दा चाहिँ आफूलाई झ्याउ पनि लाग्छ होला, अल्छी पनि लाग्छ होला होइन।
बेला बेलामा अल्छी लाग्छ कहिले अब।
अनि फेरि अब बोल्ने नहुँदा चाहिँ अल्छी लागेर निन्द्रै लाग्छ है।
दाजु
त्यस्तो कुनै बेला काम गर्दा कोदो रोप्दा रोप्दै निदाएको त छैन नि?
छैन त्यस्तो नजाने गर्दा कहाँबाट कोदो देखिँदैन दाजु।
कोदो देखिँदैन है। तर यो बिउ चाहिँ साह्रै सानो लाग्यो मलाई पनि,
यो नसप्रेको हो कि के हो दाजु, सानो छ।
नसप्रेको नै होला है।
नभए त राम्रो हुन्छ नि।
मान्छे सानो सानो भयो भने कोदालो ठुल्ठुलो, कति राम्रो खनेको। लु यिनीहरू त लास्टै काम गर्ने मान्छे रहेछ हौ, कत्रो खाल्डा खन्नु पर्दो रहेछ है। त्यो झार पुर्नुलाई हो।
हजुर हजुर,
ठिक छ। ढाड दुख्छ दुख्दैन कान्छो? दुख्दैन, मजा हुन्छ है।
मजा आउँछ।
बानी परेर नि हो। डेली खन्छौ क्या तिमीहरू?
डेली।
डेली खनेर बानी परेको हो? लु कडा हो यिनीहरू त। हो। अनि बेलुका त मजा निन्द्रा आउँछ होला है दिनभरि यसरी काम गर्दा। कति कति वर्ष पुग्यो तिमीहरू?
म त
10 वर्षको मान्छेले कोदोबारी खन्देको। हौ लु साह्रै मेहनती हौ हाम्रो साना भाइहरू। अनि यसरी खन्दै गर्दाखेरि सर्पहरू निस्किँदैन? सर्पहरू निस्किँदा डर लाग्छ लाग्दैन?
कसैको बिउ हुनु पनि
हँ? लु हेर त ड्याङ्की ड्याङ, नबिसाइ नबिसाइ। आज यो सबै तिमीहरूले खनिसकेको हो? लु त्यो काम चाहिँ तिमीहरू खतरै गर्ने मान्छे हो,
मान्छेले क्यामेरा कसरी खन्दो रहेछ दाजु, हेर्नु त ल।
खतरा खन्दो रहेछ नि कहाँ। अनि यो लाटे त
मान्छे अब जिरे खोर्सानी भयो भने पिरो हुन्छ नि त।
जिरे खोर्सानी
कम्ती सानो हुन्छ त्यो पिरो हुन्छ नि क्या। हेर्नु त हाम्रो भाइहरू कम्ती सानो सानो हेर्नु त, यस्तो कस्तो राम्रो खन्दैछन् नि।
होइन, खत्रै खन क्या, खत्रै खन, खत्रै खन, खत्रै खन क्या, खत्रै खन्दो रहेछ क्या। हेर त
हेर्नु त लु, यति राम्रो खन्दै हुनुहुन्छ,
ट्याङ्की ट्याङ्क राम्रो पनि खनाएछ।
यस्तो मिहिनेत गर्नुहुन्छ कि भाइहरू। आमा कम्ती मिहिनेत गर्नुहुन्छ भाइहरू। मुकेश सर भाग्दैछ टोइलेटमा, काकी गइरहेको थियो।
अनि तिमीहरू स्कुल पनि पढ्दैछौ नि होइन?
अनि
कति कति कक्षामा पढ्दैछौ?
म भर्खर छमा
यता ठुलो दाजु
यो 10मा।
10मा पो हो? साँच्चै हो? ढाँटेको त होइन नि तिमीहरूले? होइन, अरू नै काम पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ है। काम पनि सिकेको राम्रो हो नि त नि यसरी होइन। अब आफ्नो घरमा पनि यसरी खन्नु पऱ्यो भने, अनि मान्छे छैन, ठुलो लाठे मान्छे छैन भने आफूले यति गर्नु सक्यो भने पनि धेरै ठुलो खेती गर्न नसके पनि सानो खेती गर्न सकिन्छ होइन त। अनि यति मध्येमा आज रोपार मध्येमा सबभन्दा छिटो हम्मे हम्मे खन्नुलाई बनाउने रोपार चाहिँ को छ आजको?
है
छिट्टो रोप्ने रोपार सबै उस्तै छ। लु खतरा खन्दो रहेछ नि, यत्तिको खनाउनु त भइगयो नि त नि। छेउमा चाहिँ अलिक साह्रो हुन्छ कि भित्तामा अलिक साह्रो हुन्छ?
कुनैमा छेउमा कुनै भित्तामा।
त्यो झारहरूलाई चाहिँ चटचटी काटेर अनि पुर्नु पर्यो है। त्यो ठिक छ हो। त्यो कान्छो खतरा खन्दो रहेछ क्या
मान्छे सानो भएन खन्छ नि त खतरा।
है। मान्छे सानो भए पनि खतरा रहेछ, म त खतरा लाग्यो क्या। 10 वर्षको भन्छ, यस्तो दिनभरि काम गर्नु सक्दो रहेछ त्यति ठुलो कोदालो बोकेर होइन।
सहर बजारमा बस्ने मान्छे त अनि भात खुवाउनु पर्छ होइन।
सहर बजारमा बस्ने मान्छे यतिको त भात खुवाउनुपर्छ नि स्कुलमा लगेर टिफिन। आऊ बाबा खाइदेऊ न यति चाहिँ लास्ट एक चम्ची छ भन्दै नि खुवाउनु पर्ने हुन्छ होइन।
अनि त नि गाउँको मान्छे यस्तो कडा हुन्छ
गाउँघरमा हाम्रो मान्छेहरू यस्तो कडा जन्मिसकेका रहेछन्। ती मात्रै हो कि अरू पनि छ तिमी जस्तो यसरी काम गर्ने?
छ नि।
छ? तिम्रो साथीहरूले पनि गर्छ? लु खतरै लाग्यो क्या मलाई तिम्रो काम गरेर चाहिँ, एकदम खतरा लाग्यो। मजाले कोदालो पल्टाउँदो रहेछ क्या, ट्याङ्रङ ट्याङ्रङ। निकै साह्रो छ छेउमा,
छैन।
केही जस्तो लागेको छैन है। हेत्तेरिका लु तिम्रो कडा।
यो त हाम्रो त एक अम्लाको कमाल पो त हो।
आम्मामा, एक अम्लाकै कमाल यस्तो है, यति
तर कोदालो एक औँलाले त उछिलिँदैन त फेरि।
यति कडा है तिमी।
यस्तो गरेर उचाल्दैन।
एक अम्लाले उछिल्दैन र मात्रै कि।
एक अमलाको कमाल पो त भन्छ तेरिका, तिमी कडा हो मान्छे।
कसको छोरा भन्नुहुन्छ होला, सोध्नु त कसको छोरा?
होस्, यिनीहरूको खनाइ चाहिँ मलाई एकदमै मन पर्यो, खतरा खन्दो रहेछ है। ए मेलो त सारिहाल्यो नि एकैचोटि, 5 मिटर अगाडि सारिसकेको हो मेलो त, खनेको खनेको
ए होइन होइन होला, छक्कै लाग्छ के खाएको जन्म जन्म छोरा पनि।
हो नि।
बाउ त खासै लजाउँदैन, बाउ र आमा त छोरा पो लजाउन निस्केछ।
होइन कोही कोही त अब लजाउँछ नि त, बाबा त बन्द लजाउँदैन होइन। बुनुको नि स्पिड त खतरै रहेछ। सबभन्दा छिटो कसले रोप्दो रहेछ भनेर यहाँ हेर्दैछु क्या।
बिउ हौ।
बिउको स्पिड नि रोपाइ, परिवारले चारो खाए बराबर
अब यस्तो हो नि त दाजु, बिउ अलि राम्रो हो भने मात्रै स्पिड जान्छ क्या, नभए त हुँदैन।
भन्छन् नि मान्छेहरूले। अनि ठिकै छ नि, यतिको यहाँभन्दा छिटो त कति छिटो रोप्नु त हो नि।
गर्मी पऱ्यो भने मात्रै छिटो रोप्छ होला।
आमामामा हो, एक सेकेन्डमा 3 चोटि रोप्ने रहेछ। माथि चाहिँ बिउ के उखाल्ने छ मान्छे डाँडामा कतिजना?
उखाल्ने दुईजना हुनुहुन्थ्यो, अहिले एकजना गइहाल्नुभयो,
लामखुट्टे अरे, मार्ला नि लामखुट्टे भनेको सुनेर अहिले मभन्दा लामो बाफ्रे।
खेदाउँछ होइन भरे।
परेको मलाई पनि त दिएर फ्याँक्दैन।
ल यस्तो चलिरहेको छ अहिले चाहिँ गाउँघरमा है साथीहरू। ल तपाईँहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि राम्रो लागे है लाइक सेयर कमेन्ट गर्नुहोला। र चिनेको मान्छेहरू पर्न गएमा पनि कमेन्ट गर्नुहोला, आफन्त पनि हुनसक्छ होइन।
नचिन्नु भयो भने पनि गर्नु होला भन्नु है दाजु।
यो भिडियो मार्फतै भन्दै नि त विपन्न बहिनी केही छ भने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि
के भन्नु, धेरै धेरै हाम्रो भिडियो यस्तो कोदो रोप्दैछौँ, सबैजनालाई माया गरेर हेरिदिनु होला भन्नु चाहन्छु।
धेरै धेरै हाम्रोतिर होइन माया गरेर हेरिदिनु होला भन्नु छ,
माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी यस्तो राम्रो रोप्दैछौँ यहाँ, बिउ अलिक भएन तर पनि दुःखले नै रोप्दैछौँ।
दुःख सुखले होइन। जस रमाइलो छ, केही दिन भयो होइन पानी पर्न छोडेको,
सबैजनाले रमाइलो छ। पानी पर्दैन, घाम धेरै लाग्दा पनि खटिराखेको छौँ नि त यहाँ, त्यही भएर
टन्टलापुर घाममा पनि आज दिनभरि होइन
नसुती नसुती निन्द्रा लाग्दैन, नसुती नसुती खट्दैछौँ। सबैजनाले हेरिदिनु होला हाम्रो भिडियो चाहिँ जे भए नि
जे भए पनि जुनसुकै ठाउँबाट तपाईँहरूले हेरे पनि होइन
हेर्दै हुनुहुन्छ। जुन ठाउँ देश विदेशदेखि हेर्दै हुनुहुन्छ कि नेपालदेखि।
ठिक छ।
बोल्दै
अहिले कामले थाकिरहेको अवस्थामा त्यति बोल्न पनि भाती नमिले पनि हाम्रो भिडियो हेरिदिनु होला होइन।
अलिक अब बोल्नु पनि जाँगर छैन नि त। अब हाम्रो भिडियो चाहिँ राम्रोसँगले हेरिदिनु होला, जस्तो भए पनि कस्तो निस्किँदैछ त्यति।
तिमी आफै हाँसेरै मर्ने भयो नि त नि।
अब बोल्दिनँ है म त, बोलिनँ। अब खाजा चाहियो होला हौ, खाजा चाहिन्छ।
ल ल ल ल राम्रोसँग रोप, बढी नहाँसिकन रोप न।
अघि यहाँ दिदीले फेरि खाजा पनि मिठो दिनुभएको थियो कि यहाँ।
ए खाजा आज खाजाको प्रशंसा आयो त लु, के थियो त्यस्तो मिठो आज?
आज त फेरि हाम्रो दोकानको मान्छे हो कि, थुक्पादेखि लिएर स्टिम त्यहाँदेखि दिउ थियो, जम्मै थियो नि, राम्रो दिनुभएको थियो।
आज राम्रै व्यवस्था है।
हामी तल त फेरि
आज मैजारो त होइन नि,
अब हुन्छ कि भनेको हुँदैन जस्तो छ,
आज मैजारो नहुने रहेछ पनि तिम्रो।
भाँडेको टाउको छिनिँदैन जस्तो छ।
मैजारोको दिन त मासु कुखुराको भाले नकाटे पनि मासु ल्याएर खुवाउने चलन रहेछ नि त यतातिर गाउँघरमा। यहाँ चाहिँ छ छैन यतातिर चाहिँ?
हाम्रोमा पनि त्यस्तो छ नि।
मैजारो दिन चाहिँ सबैजना काम गर्नेहरूलाई
दिन्छ। सबै हाम्रो गाउँमा सबैले त्यस्तै चलन छ।
मासु ल्याएर हुन्छ कि भाले काटेर हुन्छ,
भाले भन्दा भाले, नभए मासु सिद्रादेखि मगाउनु पर्छ।
मगाएर ल्याएर पनि दिनु पऱ्यो है। मैजारो चाहिँ भव्य हुन्छ है जहिले।
भव्य रमाइलो हुन्छ नि।
ल बहिनी, मैजारोको दिन चाहिँ मलाई पनि बोलाऊ है।
ए हुन्छ, मासु ल्याउने तपाईँ नै हो, अनि तपाईँले नबोलाएर कसलाई बोलाउनु?
तपाईँलाई नबोलाएर कहाँ एक्लै खानु त फेरि भएन, यत्रो भिडियो बनाइराख्नु भएको छ।
मासु म लिएर आइदिन्छु। त्यही त, यसरी यो भिडियो बनाउने मान्छेलाई पनि त छुटाउनु त भएन।
अन्त नि।
फेरि अब मैजारोको दिन खाएको भिडियो पनि त बनाउनु पऱ्यो नि त होइन?
बनाएर राम्रोसँगले अर्को भिडियो
नाचगान पनि पो हुन्छ होला है।
ए हुन्छ नि, हुन्छ, त्यस्तो त चिन्ता नगर्नु, नाचगान त भइहाल्छ।
ल ठिक छ। आज पनि एउटा कोदोबारीमा डान्स गर्नुपर्ने हुन्छ।
आज त नगरौँ होला।